यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ 11 क्लास र साथसाथ 10 क्लासको डिमान्डेड च्याप्टर ट्रायल ब्यालेन्स। जुन विद्यार्थीले भिडियो 1 भिडियो 2 हेरेको छैन त अहिले डिस्क्रिप्सनमा छ लिङ्क, जानु र हेर्नुहोला। त्यहाँ पुरै क्लियर कन्सेप्ट दिएछु, ए बाट बी या बी बाट सी गरिदिएछु। त्यही भएर मनमा जति पनि डाउट चलिरहेको छ अहिले यो भिडियो छोड्नु, अहिले छ डिस्क्रिप्सनमा लिङ्क, त्यहाँ जानु र हेर्नु। जिरोबाट हिरो तरिकाले सिकाएको छु। आजको हाम्रो टपिक छ ट्रायल ब्यालेन्स, तर त्यसमा जर्नल टु लेजर र लेजर टु ट्रायल ब्यालेन्स। त्यसमा पनि गर्छौँ हामी ब्यालेन्स मेथड, टोटल मेथड। कुन मेथड? एउटा ब्यालेन्स मेथड अनि अर्को टोटल मेथडबाट कसरी ट्रायल ब्यालेन्स बन्छ। त्यसको लागि ल्याउ त बाबु एउटा बुक। ल, हामीसँग छ ड्रिम ल्यान्डको बुक क्लास 11 को, पेज नम्बर चाहिँ 163। यसमा एउटा 4 नम्बरको क्वेसन छ जहाँ भनेको छ जर्नल इन्ट्री बनाउनु, त्यसपछि सबैको लेजर बनाउनु, that after trial ब्यालेन्समा पनि भनेको छ एउटा ब्यालेन्स मेथड बनाउनु र अर्को टोटल मेथड बनाउनु। यो भिडियोमा पुरै क्लियर कन्सेप्ट दिएछु पार्ट 2 मा। जुन विद्यार्थीले हेरेको छैन त अहिले जानु, ठिक छ? जानु हुँदैन भने यहाँ हेर्दा पनि हुन्छ, त्यति दिक्कत छैन, राम्रोसँग हेर्नु होला। ल, पहिला हामी जर्नल बनाउने वान बाई वान, ठिक छ? फर्स्टमा क्वेसन म साइडमा राखिदिन्छु। ल, क्वेसन नम्बर 4, कति नम्बर? 4। यहाँ भनेको छ पहिला जर्नल इन्ट्री बनाउनलाई। एमा भनेको छ बिजनेस स्टार्टेड। के भनेको छ? बिजनेस स्टार्टेड विथ केही भनेको छ, अरू केही भनेको छैन। यसको मतलब के भइहाल्छ? क्यास एकाउन्ट जति दिएको छ त्यति 1 लाख, टु के भइहाल्छ? क्यापिटल एकाउन्ट जति छ यो त्यति लेख्छु। कुरा बुझिरहेछौ? गुड। नाइरेसन म लेख्दिनँ, तिमीहरू आफै लेख्ने। कुरा बुझ्यौ? ल, बी नम्बरमा हेर्ने। बी नम्बरमा के छ? पर्चेज गुड्स 15,000 फ्रम युनिक। केले गरिदिने? पर्चेज एकाउन्ट डिआर टु के भइहाल्छ? के नाम दिएछ? युनिक। के दिएछ? युनिक। अमाउन्ट जति दिएको हुन्छ त्यति। कति दिएको छ? 15,000। तिमीहरू साथ साथ लेख्ने राम्रो हुन्छ। Very good, keep it up. 15,000। कुरा बुझ्यौ? त्यसपछि सी नम्बरमा के भनेको छ? Cash sale. यहाँ केही भनेको छैन, डाइरेक्ट के भनेको छ? Cash sale. यसको मतलब के बुझ्यौ कि नगदमा सामान के भएको छ? हो, तिमी बुझ्यौ रे टिआर के? 18,000। बोल्न, मुमा सुपारी लिएछ? ए बुझेनौ? क्यास अन सेलको मतलब भयो नगदमा सामान बिक्री भएको छ। त नगदमा सामान बिक्री हुन्छ त क्यास आउँछ कि क्यास जान्छ? हो, त cash DR to sales account. Sales किन भयो? किनकि सामानको नाम दिएको छैन, त्यही भएर। कुरा बुझ्यौ? गुड। डी नम्बरमा हेर्ने। डी नम्बरमा के भनेको छ? युनिक सोपलाई फेरि पेड गरेको छ। कसलाई? कसलाई पेड गरेको छ? युनिक सोपलाई। युनिक सोपलाई के गरेको छ? पेड गरेको छ। त के पेड गरेको छ? केही भनेको छैन। यसको मतलब क्यासै पेड गरेको छ। बुझिरहेछौ? क्यास पनि मेन्सन गरिदिएछ कि 10,000 क्यास पेड गरेको छ, त 10,000 लेख्ने। ई नम्बरमा हेर्ने। ईमा के भनेको छ? युनिक सोपबाट सामान फिर्ता भएछ। के भएको छ? युनिक, यसबाट के भएको छ? सामान फिर्ता भएको छ। मतलब यसलाई सामान फिर्ता गरेको छ, के टु गरेको छ। यहाँ मतलब बिक्री गरेको थियो नि, अब यहाँ के गरिदिएको छ? फिर्ता गरिदिएको छ। त फिर्ता गर्छ त के लेख्छौँ हामी? पर्चेज रिटर्न अथवा आउटवर्ड रिटर्न। कुरा बुझ्यौ? जति दिएको छ यहाँ त्यति लेखिदिने, 2,000। ए तिमी बुझ्यौ टिआर के? हो, गुड। यस्तै फिर्ता गर तिमी। फेरि के भनेको छ? Again goods purchase from Unique shop. फेरि युनिकै सोपबाट सामान खरिद गरेको छ। कति खरिद गरेको छ हेर यहाँ। पर्चेज एकाउन्ट के भइहाल्छ? डिआर टु के भइहाल्छ? युनिक सोप। जति दिएको छ त्यति लेखिदिने। कति दिएछ तिम्रो बुकमा? त धेरै दिएको छैन, मात्रै 20,000। त्यसपछि तिम्रो भइहाल्छ जी नम्बर। जी नम्बर राम्रोसँग हेर्ने। यहाँ के गरेको छ? युनिक सोपलाई पेड गरेको छ 22,000 in full settlement of his account. अब फुल सेटलमेन्ट कति गर्नु थियो त्यो साइलेन्ट गरिदिएछ, भनेको छैन। यसको मतलब यो रिलेटेड छ। कोसँग रिलेटेड छ? 22,000 पेड गरेको छ। यसको मतलब अब कसरी बुझ्ने? यहाँ त रिलेटेड त 20,000 दिएको छ, तर पेड कति गरेको छ? 22,000। यहाँदेखि कति हजारको सामान खरिद गरेको छ? 15,000को, ठिक छ। त्यसपछि उसलाई कति पेड गरेको छ? 10,000। कति बाँकी छ? 5,000।
त्यसपछि यहाँ कति रिटर्न गरिदिएछ?
2000, 3000।
कति बाँकी छ? फेरि यहाँ युनिक सोपबाट कतिको सामान खरिद गरेको छ? पुरा कति भयो? 23,000। फेरि के भनेछ? युनिक सोपलाई पेड गरेको छ कति? 22,000, यानि कि 1,000 के भयो? डिस्काउन्ट। के भयो? डिस्काउन्ट हो। कुरा बुझ्यो? ल, यो धेरै रिलेटेड छ। युनिक सोप
डेबिट 23,000।
हो 23,000, यो कति भइहाल्छ? बुझ्यो नि कसरी भयो 23,000?
To cash account 22,000।
To cash account 22,000, to
To discount account, discount receive account.
सिआरमा आउँछ नि यहाँ, रिसिभै बुझ्नुपर्छ, बुझ्यो? ल, त्यसपछि के भनेको छ कि लेजर बनाउनु पर जति छ नि सबको हामीले के बनाउनु पर्छ? लेजर। एउटा लेजर म यहाँ बनाइदिन्छु, राम्रोसँग यहाँ बुझ्ने यो के छ? फर्मेट। यहाँ ध्यान दिने, यहाँ पर्चेज एकाउन्ट गरेको छु, टी सेपमा गरिदिएछु, यो पनि लेजरै हो। यहाँ डिस्काउन्ट एकाउन्ट गरेको छु, टी सेपमा गरेँ, यो पनि लेजरै टाइपको हो, यहाँ पनि लेजरै हो। यस्तो किन गरेको छु? किनकि ठाउँ कम छ, त्यही भएर त्यति कन्फ्युजन हुनु छैन। अब सबभन्दा पहिला हामीले के गर्नुपर्छ, म यहाँ गरिदिन्छु। के भनेको छ फर्स्टमा ए नम्बरमा क्यास, त क्यास अकाउन्ट बनाउनु। त क्यास जहाँ जहाँ छ त्यहाँ त्यहाँबाट लिनु। यहाँ क्यास डिआरमा छ कि सिआरमा छ?
डेबिटमा।
हो, त के लेखाइहाल्छ?
To capital account.
To capital account. अब क्यासको अमाउन्ट लिने, कति दिएको छ? 1 लाख। त कति लेखिदिन्छु? 1 लाख, ठिक छ। त्यसपछि अरू खोज्ने क्यास, सी नम्बरमा छ क्यास, कहाँ छ क्यास? डिआरमा छ कि सिआरमा छ? डेबिटमा छ। अपोजिट के छ यसको? कति दिएछ अमाउन्ट? 18,000। त यहाँ पनि लेखिदिने 18,000। कुरा बुझ्यौ? त्यसपछि आउने डी नम्बरमा, डी नम्बरमा क्यास कहाँ दिएको छ?
डेबिटमा।
गुड, बाई के भइहाल्छ?
Unique shop account.
ए युनिक छ त युनिक लेख्ने, जे दिएको छ त्यही लेख्ने। बाई युनिक म गरिदिएँ, ठाउँ छैन त्यति। कति दिएको छ? 10। खालि कन्सेप्ट हामीले बुझ्नु छ, बुझ्यौ नि? ल, त्यसपछि अरू कहाँ छ क्यास खोज्ने? अरू ठाउँमा छ क्यास? यहाँ एफ नम्बरमा छ,
D number.
हो जी नम्बरमा छ, जी नम्बरमा छ त अपोजिट के भइहाल्छ भन् त?
Unique shop account.
हो युनिक सप, भेरी गुड। के भइहाल्छ त?
Unique.
म राइट युनिक लेखिदिन्छु, युनिक अकाउन्ट। कति दिएको छ क्यासमा? 22,000। यहाँ हेर्ने 23,000, 22,000, 1,000। विद्यार्थीले के गर्छ? बनाइरहेको छ क्यास अकाउन्ट, अपोजिट लिनुपर्छ कि युनिक सोप, तर विद्यार्थीले अमाउन्ट पनि लेखिदिन्छ 23,000। त्यस्तो नगर्ने, जति छ क्यास त्यति लेख्ने। क्यास कति दिएको छ? 22,000। त्यहाँ पनि कति लेख्छु?
22,000।
कुरा बुझ्यौ?
जी सर।
अरू छ कुनै ठाउँमा क्यास? छैन। अब क्यालकुलेटर निकाल, जोड घटाउ गर फास्ट।
1,18,000।
यो कति भइहाल्छ? 1 लाख।
18,000।
यहाँ पनि कति भइहाल्छ? 1 लाख।
32,000, 22,000, 1 लाख। सर, 1 लाखमा चारै जिरो देखिन्छ। युनिक एकाउन्ट माथि सर, माथि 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 ए नम्बरमा देखाउनु सर।
बाई ए 10,000 छ त्यो, 10,000 छ डी नम्बरमा।
10,000। 22 10 32, 1,18,000 32।
घटा त लेस गर्छु त कति भइहाल्छ? 86,000। यहाँ कति लेख्ने?
86,400।
400 सेकेन्ड।
एक दिनमा हुन्छ।
यहाँ के लेख्छौ? यो सिडी आयो 86,000, यो के भइहाल्छ ब्यालेन्स?
बिडी।
कति?
86,000।
यो कुरा बुझ्यौ?
जी सर।
त्यसपछि के भनेको छ? Capital account. अब क्यापिटलमा कति आएको छ? 1 लाख आएको छ। अब डिआरमा आएको छ कि सिआरमा आएको छ? त बाई के भइहाल्छ? हो कति?
1 लाख।
1 लाख। कुरा बुझ्यौ? अब यहाँ कति भइहाल्छ? 1 लाख। यहाँ पनि कति?
1 लाख।
1 लाख। यहाँ पनि, यहाँ के लेखाइहाल्छ? टु ब्यालेन्स सिडी कति? 1 लाख। यहाँ के भइहाल्छ? बाई ब्यालेन्स बिडी कति? Very good. यदि कुरा बुझ्यौ?
जी सर।
त्यसपछि आउने कुन अकाउन्ट भनेको छ? Purchase account.
बुझ्यो बुझेन?
तिमी बुझेनौ रे?
1 लाख।
हो, सबैमा एक एक लाख लेखिदिने।
बुझ्यो कि बुझेन?
सब।
रे बक्लेलवा, यहाँ क्यापिटल डिआरमा दिएको छ कि सिआरमा दिएको छ? किन भन्छ मलाई भन्न, यो कहाँ दिएको छ?
सिआर।
सिआरमा छ त यहाँ लेखेको छु सिआरमा 1 लाख। अब यो साइड केही थिएन, थप्यो कति रुपियाँ?
1 लाख।
हो, त यही 1 लाख कहाँ ट्रान्सफर?
निचा।
कुरा बुझ्यो? गुड। त्यसपछि कुन अकाउन्ट भनेको छ? Purchase account. अब पर्चेज अकाउन्टको लागि म यहाँ टी सेप बनाइदिएछु। किन यस्तो बनाएछु? किनकि स्पेस छैन। त यहाँ जहाँ जहाँ लेखेको छ त्यही त्यही लेखिदिने। मलाई भन, अब पर्चेजमा कति छ? 15,000। डिआरमा छ कि सिआरमा छ?
सिआर।
सिआरमा छ, बकलोल छ, यो कति छ?
डेबिटमा यी कता
15,000 डेबिट छ।
15,000। गल्ती किन भन्छ रे, पुलिसले समात लिन्छ यस्तोमा। ल पर्चेज बुझ्यो। त्यसपछि अरू खोज्ने कहाँ छ पर्चेज? पर्चेज रिटर्न छ, यो हुँदैन। त्यसपछि एफ नम्बरमा पर्चेज डिआरमा छ कि सिआरमा छ?
डिआरमा।
कति दिएको छ?
20,000।
अरू छ कुनै ठाउँमा पर्चेज? छैन। त यहाँ हामीलाई के गर्नुपर्छ? डाइरेक्ट पछि 20,000 र 15,000 कति हुन्छ?
35,000।
35,000। त यहाँ लेखिदिने ब्यालेन्स बिडी कति?
35,000।
सिडी यहाँ आउँछ 35,000, फेरि बिडी आउँछ नि डिआर साइडमा आउँछ कि आउँदैन?
आउँछ।
त त्यही भएर 35,000 बिडी लेखिदिए डाइरेक्ट। कुरा बुझ्यो? यसरी बनाउने। नेक्स्ट हो त्यस्तै सर्टकट।
त्यसमा त्यस्तै भन्छ।
अब हेर्ने त्यसपछि कुन भनेछ एकाउन्ट? Unique account. अब युनिक जहाँ जहाँ छ त्यहाँ त्यहाँ लेख्ने। युनिक कहाँ छ? सिआरमा छ।
जी सर।
बाई के लेखिदिन्छु? पर्चेज
पर्चेज अकाउन्ट।
कति कति दिएको छ? 15,000।
15,000।
योभन्दा राम्रो टी एकाउन्ट बनाइदिन्छु। 15,000 बुझ्यो?
जी सर।
त्यसपछि अरू कहाँ छ युनिक? यहाँ छ, डी नम्बरमा छ।
यो सब युनिक एउटै हो कि
एउटै हो, एउटै हो, एउटै हो, सोप युनिक एउटै हो, म कुनैमा लेखेको छैन। कुरा बुझ्यो? युनिक कति दिएको छ यहाँ?
10,000।
टु के भइहाल्छ?
Sales account.
कति?
10,000।
10,000।
10,000 मात्रै। कुरा बुझ्यो? त्यसपछि ई नम्बरमा कति दिएछ?
20,000।
20,000। टु के लेखाउँछ? Purchase return.
Purchase return.
त महा पी रिटर्नको मतलब बुझिहाल्ने। कुरा बुझ्यो?
जी सर।
Very good. कति दिएको छ?
20,000।
2,000। एफ नम्बरमा युनिक कहाँ दिएको छ? सिआरमा छ। यहाँ के लेख्छु? एफ नम्बर बाई के लेख्छु? के छ अपोजिटमा? पर्चेज।
Account.
त के लेख्छु?
By purchase account.
Purchase account. कति दिएको छ युनिकको अमाउन्ट? 20,000। यहाँ कति लेख्छु? समझ रहे हो?
जी सर।
ल गुड। अब अरू ठाउँमा छ कुनै युनिक? यहाँ छ जी नम्बरमा।
जी नम्बर।
जी नम्बरमा डिआरमा छ कि सिआरमा छ?
डिआरमा।
त के भइहाल्छ? टु क्यास एकाउन्ट कति? 22,000।
डिस्काउन्ट एकाउन्ट लेख्न पाउँछ कि पाउँदैन?
टु पढ्नु लेख्नुपर्छ कि? टु डिस्काउन्ट कति दिएको छ? 1,000। कुरा बुझ्यो? ल यदि कुरा बुझ्यो कि बुझेनौ? अब अरू ठाउँमा कुनै ठाउँमा छ युनिक? छैन।
छैन।
त हामीलाई
डिस्काउन्टको अमाउन्ट त्यहाँ लेख्नु पर्छ।
हो, यहाँ डिस्काउन्ट हो लेख्यो।
डिस्काउन्ट मेन्सन गर्नुपर्छ।
मेन्सन को, किनकि हामीलाई कति चाहियो? 23,000। त 22,000 भयो क्यासको, 1,000 के को? डिस्काउन्टको। त दुवै जोडेर भयो नि 23,000।
जी सर।
ल अब जोड घटाउ गर्नु छ, आउँछ नि जोड घटाउ?
जी सर।
तैँले जी सर वाला अब जोड।
10,00,000 2,000।
20,000, 5,000, 25।
ल बढी कुन साइड छ पहिला त्यो हेर्ने, मलाई लाग्छ यही साइड बढी छ।
10,00,000 12,000।
12,000।
22,000।
त कति भइहाल्छ? 12,000 र 22,000, त्यो पनि आउँदैन जोड, 3,000 हो, 35,000।
35,000 सर आफूले।
ल यो साइड पनि कति हजार हुन्छ?
17,000। सर 35,000।
35,000।
मिलियो सर।
15,000 र 20,000 कति हुन्छ?
35,000।
त्यसको मतलब यहाँ केही गर्नु पर्दैन, ध्यान दिने, यो छ धेरै इम्पोर्टेन्ट।
मिलिगयो सर।
सबै जोडियो त 35,000, यो पनि सबै जोडियो त 35,000, यसको मतलब यसको हामीले ट्रान्सफर गर्नु पर्दैन। कुरा बुझ्यो कि बुझेनौ?
जी sir.
Very good. That after के भयो? युनिक भयो। त्यसपछि के छ? क्यास। क्यास अकाउन्ट गरिदिए, म गरिदिएछु। त्यसपछि सेल्स। सेल्स कहाँ दिएको छ? यहाँ छ सेल्स। अब हेर, सेल्स डिआरमा दिएको छ कि सिआरमा दिएको छ?
सिआरमा।
सी नम्बर भनेर सिआरमा छ, त कति दिएको छ?
By cash account.
18,000 लेखे सिआरमा। त्यसपछि अरू ठाउँमा छ सेल्स? छैन।
छैन।
यसको मतलब बिडी कति भइहाल्छ?
18,000।
कुरा बुझ्यौ?
जी सर।
सिडी त्यो साइड, बिडी यो साइड आउँछ नि यहाँ भएर।
जी सर।
ल त्यसपछि के छ? सेल्स भयो, युनिक भयो, क्यास भयो, युनिक भयो, पर्चेज रिटर्न। त पर्चेज रिटर्नको लागि छ है?
भइहाल्दैछ सर। पर्चेज रिटर्नको लागि
पर्चेज रिटर्नको लागि ठाउँ छैन त ठाउँ भइहाल्छ, टेन्सन लिनु छैन, यही गरिदिन्छु। टी सेल पिआर को मतलब के भइहाल्छौ? के बुझिहाल्छु?
Purchase return.
PR को मतलब पर्चेज Return.
Purchase return.
त पर्चेज रिटर्न कति दिएको छ?
2,000।
यहाँ 2,000 लेख्ने, यहाँ बिडी कति भइहाल्छ? कुरा बुझ्यौ?
जी सर।
सर्टकट बुझ्ने, धेरैहरू हताश हुनु छैन, नत्र धेरै भ्याक्सिन लिनुपर्छ। त्यसपछि के बाँकी छ? डिस्काउन्ट।
डिस्काउन्ट।
त डिस्काउन्टमा पनि सिआरमा भइहाल्छ, कति छ? 1,000। यहाँ बिडी कति भइहाल्छ?
1,000।
कम्प्लिट बुझ्यो?
जी सर।
जुन टाइममा लेखेँ त्यो टाइम ध्यान दियो त बुझ्यो। अब यस्तोमा हेर्छु त लाग्छ कि के लेखेछ के लेखे छैन, तर जुन विद्यार्थीले एकपल्ट बुझ्यो त त्यो 10 पल्ट पनि बुझ्न सक्छ। कुरा बुझ्यो? ल अब के गर्ने?
जी सर। डिस्काउन्ट एकाउन्ट गर्ने।
डिस्काउन्ट एकाउन्ट गरिदिए, 10 पल्ट एउटै एकाउन्ट गर्छौ?
के के छ त्यो सर?
Discount account.
एहे, डिस्काउन्टको त कोरेको थिएँ, बेकारमा त्यहाँ गरिदिएँ।
Double connect.
ल त के गर्छौ? त्यसलाई छोडिदिउ त्यस्तै। त्यस्तै किन छोड्छौ रे? त्यस्तै किन छोड्ने? डिस्काउन्टको ठाउँ छैन त हटाइदिन्छु डिस्काउन्टलाई, ठिक छ? अरूको ठाउँ यो किन क्याप्चर गर्छ? कुरा बुझ्यौ?
टिआर के बुझ्यो कि बुझेन?
ल टिआर के बाबु तिमी भन त, बुझ्यौ कि बुझेनौ? ल यहाँ के गरिदिन्छु, पिआर। पिआर को मतलब पर्चेज रिटर्न, ठिक छ? त एकपल्ट फेरि भनिदिन्छु, पर्चेज रिटर्न कति छ? 2000 छ।
2000, बिडी 2000 हुन्छ।
यो बुझ्यौ?
जी सर।
अहिले डिस्काउन्ट गरेको थिएँ त यहाँ डिस्काउन्ट के भइहाल्छ? बाई
बाई
युनिक सोप एकाउन्टमा युनिकै लेखिदिए। कति दिएको छ? 1000।
1000, 1000,
यहाँ पनि कति हुन्छ? यहाँ पनि कति हुन्छ? यो के भइहाल्छ? To balance CD.
CD, CD
यहाँ के भइहाल्छ?
BD
by balance BD.
यति बुझ्यौ? यो कम्प्लिट छ?
जी सर।
ल भेरी गुड। यो राम्रोसँग बुझ, लेख, फोटो लिनु छ त फोटो लिइहाल्नु। अब यसलाई मेटाउनु पर्छ। के गर्नुपर्छ? यसलाई मेटाउनु पर्छ। ल अब यहाँ हेर्ने ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्स, यो ध्यान दिने।
टोटल लेख्ने किन?
यो ट्रायल ब्यालेन्स अन्डर के छ? यो अन्डर टोटल मेथड। कुन मेथड छ यो?
Under total method,
total method TB. यो अन्डर के छ?
under balance method.
Balance method, trial balance. कुरा बुझ्यौ? त पहिला म के गरिदिन्छु, तिनवटा ब्यालेन्स मेथड, मिक्स मेथड र टोटल मेथड।
Sir कतिवटा मेथड हुन्छ मिक्स गरेर?
त मिक्स मेथड भनेको यो दुवैलाई एउटै ठाउँमा राखिदिन्छु नि, यही भइहाल्यो मिक्स मेथड। यो सजिलो छ, कुनै दिन त्यो पनि हेरिदिन्छु। ल त पहिला कुन मेथड गर्ने हामी? Balance method. त ब्यालेन्स मेथड गर्छौँ त पहिला के गरिलिने, एक नम्बर दिएर सबको नाम लेखिलिने। के छ पहिला? क्यापिटल एकाउन्ट जे छ त्यो लेखिदिने। दुई नम्बरमा के छ? एक लाइन के गर्छ? Cash, cash account.
Cash, sales account, sales account,
तिन नम्बरमा के छ? Sales account.
unique shop, unique shop account बन्दैन,
चार नम्बरमा के छ? unique सोपको बन्दैन, बन्दैन। त्यसपछि डिस्काउन्ट बन्छ तर बराबर आइहालेछ नि, त्यही भएर डिस्काउन्ट
नामको बन्दैन सर, बराबरको लागि बन्दैन।
बन्दैन।
Purchase account
Purchase return account, purchase,
पाँच नम्बरमा P
पर्चेजको बन्दैन,
बन्छ कि
पर्चेज
पर्चेज। त्यसपछि अरू छ केही बाँकी? अरू छ केही बाँकी त बोल्ने, सोपारी नराख्ने।
छैन।
अरू केही बाँकी छ? छैन। अब राम्रोसँग ध्यान दिने। क्यापिटल अकाउन्ट अब जति छ नि सबको ब्यालेन्स बिडी लिने। अब यसको क्यापिटलको ब्यालेन्स बिडी कति आएको छ? 1 लाख।
1 लाख
डिआरमा छ कि सिआरमा छ?
सिआरमा
सिआरमा। त्यसको मतलब यहाँ कति हुन्छ?
1 लाख
कुरा बुझ्यौ?
जी सर।
त्यसपछि क्यासको बिडी लिने। क्यासको बिडी कति आएको छ?
86,000 डेबिट
86,000।
यही
कुरा बुझ्यौ? त्यसपछि सेल्सको बिडी लिने।
जी सर।
सेल्सको बिडी कति आएको छ?
18,000 सिआरमा
कहाँ, डिआरमा कि सिआरमा? हो। त्यसपछि के भन्छ, डिस्काउन्टको बिडी लिने। कति आएको छ?
1,000 सिआरमा
केमा आएको छ? त सिआरमा लेख्ने। त्यसपछि पर्चेज रिटर्नको बिडी लिने। कति आएको छ?
35,000 2,000
2000। यहाँ छ नि 2000।
जी सर।
त्यसपछि पर्चेजको बिडी लिने। कति आएछ पर्चेजको बिडी?
35,000 35,000 डेबिट छैन।
35,000। अरू केही छ? अब जोड घटाउ आउँछ, जोड सबलाई
86,000
यहाँ गरिदिने टोटल। ल जोड्ने सबैलाई कति हुन्छ? जोड त एकपल्ट।
86,000
86,000, 6 5 11,
प्लस 35,
19
1,10,000, 1 लाख।
1,21,000।
1,21,000, 21,000
यो साइड कति भयो? 1 लाख। यो साइड
सर यो साइड 1,21,000।
कुन साइड?
डेबिट 1,21,000,
डेबिट कति भयो? त म यहाँ नोटमा लेखिलिन्छु 1,21,000। अब क्रेडिट जोड कति हुन्छ?
1,18,000 19,000 2,000 21,000, 1,21,000।
यो पनि 1,21,000, यानि कि हाम्रो हिसाब पुरा के छ? 100% सही छ।
सही छ।
कहीँ मिल्दैन थियो नि यहाँ, तब सस्पेन्स लेखिदिन्थ्यो। यहाँ यसको मतलब पुरा ट्रान्जेक्सनदेखि लिएर ट्रायल ब्यालेन्ससम्म अकाउन्टेन्टले केही गल्ती गरेको छैन। कुरा बुझ्यो? पुरा ठिक छ, त्यही भएर सस्पेन्स आएन। त्यसपछि कुन मेथड हामीलाई भनेको थियो?
Total method,
Total method. त टोटल मेथडमा पनि लेखिदिने। एक नम्बरमा के भइहाल्छ?
account,
capital account. दुई नम्बरमा के भइहाल्छ? जे जे छ त्यो लेखिदिने, कपी र पेस्ट गर्ने। तिन नम्बरमा के भइहाल्छ?
sales account,
Very good.
Discount
चार नम्बरमा के लेख्ने?
discount account,
purchase account
त्यसपछि 5 नम्बरमा के भइहाल्छ?
Purchase return account.
जे जे छ नि त्यो सब लेखिदिने। 6 नम्बरमा Purchase account.
Purchase account.
अरू केही छ?
छैन।
यहाँ पनि के गरिदिने? टोटल भनेर लेखिदिने। ल, यहाँ अलिकति ध्यान दिने। अब हामीले सिडी बिडीमा ध्यान दिनु छैन। अब टोटल लिने। यसको टोटल पुरा कति आउँछ? 1 लाख। यो साइड पनि 1 लाख आउँदैन, यो साइड केही आउँछ? सिडी आएको छ, त्यहाँ ध्यान नदिने। कुरा बुझ्यो? ल, यसको टोटल सिआरमा कति आएको छ यो हेर्ने। 1 लाख आएछ, तर यो साइड केही छ? डिआरमा छ केही?
छैन।
ल, केही छैन। त त्यसको लागि तिमीहरूलाई यो बिडी सिडी भएको छ नि, यो मेटाउनु पर्छ मलाई। यसको मतलब बुझ्दैन, त्यस्तै भन्छु त यहाँ। ल ल, भिडियो रोक्छु, त्यसपछि भन्छु। ल, राम्रोसँग ध्यान दिएर बुझ्ने। यहाँ हामीलाई के भनेको छ? टोटल डेबिट आ टोटल क्रेडिट। अब यसको टोटल केही छ? यो साइड 0 छ।
छैन।
यसको टोटल कति छ? 1 लाख। क्यापिटलमा यहाँ यो साइड कति भइहाल्छ? यो कुरा बुझ्यो। त्यसपछि क्यास। अब क्यासको हेर्ने। क्यासको टोटल कति आएको छ? 1,18,000। डिआरमा आएको छ कि सिआरमा आएको छ?
डेबिट।
1,18,000। अब सिआरमा कति आएको छ? यो सिडी तिडीमा नध्यान दिने, त्यति हो।
ध्यान नदिने।
10,000, 22,000 कति हुन्छ? 32,000। सिआरमा कति आएको छ?
32,000।
कुरा बुझ्यौ?
जी सर।
टोटल लिइरहेछु। त्यसपछि सेल्स। अब सेल्स हेर्ने। सेल्स कति आएको छ? 18,000। सिआरमा आएको छ कि डिआरमा आएको छ?
सिआरमा।
सिआरमा आएको छ, ठिक छ।
केही पनि छैन।
त्यसपछि डिस्काउन्ट। डिस्काउन्ट कति आएको छ सिआरमा टोटल? 1 लाख।
1000।
1000, भेरी गुड, 1000। त्यसपछि पर्चेज रिटर्न कहाँ छ? यहाँ छ। केमा आएको छ? डिआरमा कि सिआरमा?
सिआरमा।
सिआरमा। टोटल लिने भइहाल्यो, 2000। त्यसपछि पर्चेज कहाँ छ? पर्चेज खोज्ने।
पर्चेज माथि छ।
माथि कति आएको छ? 35,000। यहाँ कति हुन्छ?
35,000।
भइहाल्यो। टोटल मात्रै लिनु छ, बिडिसिडीको आवश्यकता छैन। अब टोटल जोड्ने दुवै साइड कति भइहाल्छ? 1,18,000 र 35,000।
35, 18।
जोड्ने, फास्ट जोड।
53,000।
1 लाख। ल, यहाँ म लेखिदिन्छु 1 लाख। अब यो जोड सबै।
1,32,000, 18,000, 1,50,000, 60,000।
यो पनि त्यति।
53।
ल, यसको मतलब यो पनि हाम्रो हिसाब के हो? पुरै 100% के हो?
सही छ।
कोरेक्ट छ। अकाउन्टेन्टले गल्ती गरेको छैन। हेर, दुवैमा सेम एन्सर आएको छ। यसमा पनि 1,21,000 यो ब्यालेन्स आएछ, यो टोटल जनाएछ। खर्च पनि हेराएको छ र आएको कति छ त्यो पनि हेराएको छ, गएको कति छ त्यो पनि हेराएछ।
कम बढी हुन्थ्यो त।
त सस्पेन्स। डिआरमा कम हुन्छ त डिआरमा सस्पेन्स, सिआरमा कम हुन्छ त सिआरमा सस्पेन्स। यसमा कुनै पनि डाउट छ कि सर म बुझेन त म एकपल्ट फेरि भनिदिन्छु रे। तिमीलाई छ कुनै डाउट?
तिमी बुझ्यौ कि बुझेन?
सब बुझिए, देखो कैपिटल अकाउंट में कितना वाला।
बुझ्यौ कि बुझेन?
तिमी बुझ्यौ कि बुझेन भन मलाई।
सब बुझियो।
त आजको भिडियो म यही समाप्त गर्न चाहन्छु।